नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म अर्जुन धामी।
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। प्रतिनिधि सभा चुनाव अन्तर्गत केही क्षेत्रका मतगणना सुरु। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा 18 क्षेत्रमा अगाडि, काङ्ग्रेस र एमाले लिए 3-3 स्थानमा सुरुवाती अग्रता।
निर्वाचन शान्ति रूपमा सम्पन्न, करिब 60% मत खसेको निर्वाचन आयोगको प्रारम्भिक अनुमान। विकट 15वटा दुर्गम जिल्लाबाट हेलिकप्टरमा मतपेटिका ढुवानी।
आत्मनिर्भर नेपालको अर्थतन्त्रलाई फेरि अर्को झट्का। आत्मनिर्भरता र आर्थिक विविधीकरणतर्फ अघि बढ्नु नै दीर्घकालीन समाधान हुने पश्चिम एसियाको द्वन्द्वको सन्देश।
चालु आर्थिक वर्षको पछिल्लो 7 महिनामा चाँदीको आयातमा कीर्तिमानी वृद्धि। माघ वसान्तसम्ममा 24 अर्ब 91 लाख 89 हजारको आयात, 2 अर्ब 40 करोड राजस्व सङ्कलन।
वित्तीय सीमानीकरण अनुदान कटौती नगर्न सरकारलाई राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको ध्यानाकर्षण। 25 मध्ये 20.4% मात्रै निर्णय फिर्ता लिन आग्रह।
मध्यपूर्वका दुई महाशक्ति इजरायल र इरानको युद्धका छिटा विश्वभरि नै। विश्व ऊर्जा सुरक्षा, भूराजनैतिक सन्तुलन र आणविक अपरसार सन्धि लगायतका मुद्दा सङ्कटमा।
र भारत आइसिसी T20 विश्वकप क्रिकेटको फाइनलमा कुल 479 रन बनेको रोमाञ्चक सेमिफाइनलमा इङ्ल्यान्ड 6 रनले पराजित, उपाधिका लागि न्युजिल्यान्डसँग भिड्ने।
माउन्टेन समाचार अब विस्तारमा। प्रतिनिधि सभा चुनाव अन्तर्गत केही क्षेत्रका मतगणना सुरु भएका छन्। केही क्षेत्रमा गैरातीदेखि नै मतगणना सुरु भएका हुन्। अहिले 26वटा क्षेत्रमा मतगणना चलिरहँदा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा 18 क्षेत्रमा अग्रता लिएको छ। त्यसैगरी नेपाली कङ्ग्रेस र नेकपा एमाले 3-3 स्थानमा सुरुवाती अग्रता लिएका छन्। मतगणनाको ताजा परिणाम अनुसार काठमाडौँ क्षेत्र नम्बर 1, 2, 3, 4, 5, 6 र 7मा रासोपाले अग्रता लिएको हो। यसैगरी सुदूरपश्चिम प्रदेशका 16 निर्वाचन क्षेत्रमध्ये 4 क्षेत्रमा मतगणना जारी छ। कैलाली क्षेत्र नम्बर 1 र कञ्चनपुरका 3वटै निर्वाचन क्षेत्रमा मतगणना भइरहेको छ। कैलाली 1 र कञ्चनपुर 1मा आज र बिहानबाट मतगणना सुरु भएको हो भने कञ्चनपुरका अन्य दुई क्षेत्रमा यसअघि नै गणना सुरु भइसकेको थियो। कैलाली क्षेत्र नम्बर 1मा शुक्रबार बिहान 4 बजे सर्वदलीय बैठक बसे लगत्तै मतगणना प्रारम्भ गरिएको निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। यसैगरी कञ्चनपुर क्षेत्र नम्बर 1मा पनि भर्खरै मतगणना सुरु भएको छ। यसअघि मतगणना सुरु भएका कञ्चनपुरका क्षेत्र नम्बर 2 र 3 को सुरुवाती नतिजा पनि सार्वजनिक भइसकेको छ। प्राप्त प्रारम्भिक मत परिणाम अनुसार दुवै क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उम्मेद्वारले अग्रता लिएका छन्।
यसअघि बिहिबार प्रतिनिधि सभा सदस्य निर्वाचनको मतदान शान्तिपूर्ण र उत्साहजनक रूपमा सम्पन्न भएको छ। बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म भएको मतदानमा करिब 60% मत खसेको प्रारम्भिक अनुमान गरिएको निर्वाचन आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले जानकारी दिनुभएको छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पर्यवेक्षकहरूको प्रारम्भिक विवरण अनुसार छिटफुट अवरोधका घटना बाहेक देशभरको निर्वाचन शान्तिपूर्ण रहेको उहाँले बताउनुभयो।
21 गते बिहिबार भएको प्रतिनिधि सभा सदस्य निर्वाचनको मतदान कार्य बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म शान्तिपूर्ण र उत्साहजनक रूपमा सम्पन्न भएको छ। विशिष्ट परिस्थितिमा घोषणा भएको निर्वाचन तोकिएकै मितिमा उत्साहजनक रूपमा सम्पन्न गराउने कार्य आफैमा चुनौतीपूर्ण थियो। यस कार्यमा सहयोग, सहकार्य र समन्वयका लागि निर्वाचन आयोग, नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तह, सुरक्षा निकाय, मुख्य निर्वाचन अधिकृत, निर्वाचन अधिकृत, निर्वाचनमा संलग्न कर्मचारी, सुरक्षाकर्मी, राजनीतिक दल, उम्मेदवार, आम मतदाता, पर्यवेक्षक अनुसार करिब 60% मत खसेको प्रारम्भिक अनुमान छ।
कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारीले भौगोलिक रूपमा विकट 15वटा दुर्गम जिल्लाहरूमा हेलिकप्टर मार्फत मतपेटिका ढुवानी भएको छ। ताप्लेजुङ, रसुवा, दोलखा, बझाङ र पूर्वी रुकुमका सम्पूर्ण मतपेटिका सम्बन्धित मतगणना स्थलमा पुर्याइएको छ। त्यसैगरी सङ्खुवा सभा, सोलुखुम्बु, गोर्खा, पश्चिम रुकुम, मनाङ, बाजुरा र हुम्लामा भने शुक्रबार मात्रै मतपेटिका मतगणना स्थलमा पुर्याइने कार्यवाहक प्रमुख आयुक्त भण्डारीले बताउनुभयो।
निर्वाचन पर्यवेक्षण समिति नेपालले प्रतिनिधि सभा निर्वाचनमा छिटफुट घटना बाहेक देशभर शान्तिपूर्ण, व्यवस्थित र उत्साहजनक रूपमा सम्पन्न भएको जनाएको छ। निर्वाचनको प्रारम्भिक अनुगमनपछि समितिले बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै निर्वाचन व्यवस्थापन र मतदाताको व्यवहारमा विगतको तुलनामा सुधार आएको निष्कर्ष निकालेको हो। निर्वाचनमा अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक र सबै वर्ग तथा समुदायका मतदाताहरूको उत्साहपूर्वक सहभागिता देखिएको छ। विगतका निर्वाचनहरूको तुलनामा यसपटक राजनैतिक दल, उम्मेद्वार र मतदाताहरूको व्यवहार बढी संयमित, सहयोगी र शान्त पाइएको पर्यवेक्षणले देखाएको छ। मतदान केन्द्रहरूमा कर्मचारी र दलका प्रतिनिधिहरूबीच पनि सौहार्दपूर्ण वातावरण रहेको पाइएको छ। जिओकले 36 जिल्लाका 250 पालिकामा राष्ट्रिय तथा जिल्ला स्तरका गरी जम्मा 400 पर्यवेक्षकहरू परिचालन गरेको थियो। पर्यवेक्षणका क्रममा मतदाताहरूमा उम्मेद्वार र निर्वाचन चिन्हबारे आधारभूत सूचनाको कमी रहेको पाइएको प्रतिवेदनमा उल्लेख छ। मतदाता शिक्षा र सूचना सम्प्रेषण पद्धति प्रभावकारी नहुँदा कतिपय मतदाताहरूमा अन्यलता देखिएको विज्ञप्तिमा उल्लेख छ। उम्मेद्वारहरूले आफ्नो चिन्हबारे निश्चित ढङ्गले सूचना प्रचार गर्न नसक्दा मतदातालाई विवेकपूर्ण मत सङ्केत गर्न कठिनाई भएको महसुस गरिएको छ। शान्तिपूर्ण मतदान भए पनि केही प्राविधिक र व्यवस्थापकीय समस्याहरू भने देखिएका छन्। टाढाबाट आउनुपर्ने मतदाताहरू सवारी साधनको अभावले मतदानबाट वञ्चित हुनु परेको पाइएको जियोगको भनाइ छ। कतिपय मतदान केन्द्रहरू अझै पनि अपाङ्गता मैत्री हुन सकेका थिएनन्। दोलखाको तामाकोशी र सुनसरीको धरानमा मतदान सुरु गर्दा केही सामान्य विवाद देखिए पनि सर्वदलीय बैठकबाट समाधान गरिएको छ। मतदाता परिचय पत्र भए पनि नामावलीमा नाम नहुने वा परिचय पत्र नहुँदा मतदान गर्न नपाउने जस्ता समस्याहरू पनि केही स्थानमा देखिएका छन्।
काठमाडौँ उपत्यकामा शान्तिपूर्ण रूपमा मतदान सम्पन्न भएको छ। मतदानमा सहभागी नागरिकहरूमा उत्साह समेत देखिएको हो। विगतको भन्दा केही व्यवस्थित र विशेष निर्वाचनका रूपमा मतदाताले हेरेका छन्। निर्वाचनबाट निर्वाचित हुने प्रतिनिधिले मतदाताको मतलाई घात नगर्न मतदाताले सचेत गराएका छन्।
देशैभरि शान्तिपूर्ण वातावरणमा निर्वाचन भइरहेको छ। निर्वाचनमा मतदाताहरूको सङ्ख्या बिस्तारै बढ्दै गइरहेको छ भने विभिन्न मतदाताहरूले मतदान गरेर घर पनि फर्किसकेका छन्। विशेष गरी काठमाडौँ उपत्यकामा निर्वाचन स्वच्छ र भयरहित वातावरणमा भइरहेको छ। सुरक्षाका व्यवस्थाले पनि निकै व्यवस्थित रूपमा मतदान भइरहेको छ। जेनजी आन्दोलनपछि देशमा एक किसिमको परिवर्तनको आवाज उठेको थियो। भ्रष्टाचार विरुद्ध जुन रूपमा नयाँ पुस्ता, युवा पुस्ताहरूले आन्दोलन गरेका थिए, त्यसपछि देशमा परिवर्तनको आवाज उठ्यो र यो निर्वाचन पनि त्यही जेनजी आन्दोलनपछि भइरहेको छ। यो निर्वाचनपछि नेपाली नागरिकहरूले कस्तो नेतृत्व चाहेका छन्, उनीहरूले कसरी चाहिँ यो निर्वाचनलाई हेरेका छन्, विगतका निर्वाचन र यो निर्वाचनमा के फरक पाइरहेका छन्, त्यही विषयमा केन्द्रित रहेर हामीले काठमाडौँ जिल्लाका विभिन्न क्षेत्रमा गएर कुराकानी गरेका छौँ। मतदाताहरूले के भन्छन्?
यसपालि चाहिँ भिडभाड छैन, सुरक्षा व्यवस्था एकदमै राम्रो छ। अब यो विशेष परिस्थितिमा यो निर्वाचन भएको, अब आउने सरकार चाहिँ नि स्थिर सरकार र व्यवस्थित सरकार होस् भन्ने हामी चाहन्छौँ।
यसपालि धेरै फरक छ। पहिला अब देखेकै हो देशको अवस्था होइन, जेनजी पछाडि हाम्रो यो देश चाहिँ नि अब सुशासन, सुनियोजित होइन, समृद्धि होस् भन्ने चाहना, त्यही अनुसारले हामी गएका छौँ। अब हेरौँ देशको अवस्था कस्तो हुन्छ।
पहिलाको चाहिँ रेगुलर निर्वाचन थियो होइन, अब यसपालिको चाहिँ अलिक विषम परिस्थितिमा भएकोले अलिकति फरक, अर्कै खालको एक्साइटमेन्ट चाहिँ भइरहेछ। उत्साहित त्यही त, नयाँ रिजल्ट आउँछ कि यसपालि, नयाँ पार्टीहरू आएका छन्, नयाँ उम्मेदवारहरू छन्, यङ धेरैभन्दा धेरै यङ उम्मेदवारहरू छन्। त्यही भएर यसपालि नयाँ संसदमा पनि नयाँ यङ्स्टरहरूको प्रतिनिधित्व हुनेवाला छ।
चाहिँ उत्साहित छु एकदमै। यसपालि तपाईँको आन्दोलनपछि चाहिँ एउटा नयाँ रूप देखिन्छ, केही चाहिँ परिवर्तन हुन्छ, देशको लागि मान्छेले जनताले चाहिँ भोट गर्छन् भन्ने एउटा आशा पलाएको छ यसपालि चाहिँ। यो नेतृत्व चाहिँ अब एउटा फर्स्टमा भन्नुपर्दा चाहिँ हाम्रो जो पहिलाका राजनीतिक दलहरू थिए उनीहरूलाई चाहिँ सुधार्ने मौका हो र एउटा राजनीतिक संस्कार भएको जो हुनुहुन्छ उनीहरूलाई चाहिँ एउटा अझै अपर्च्युनिटी पनि हो।
निर्णायक र विशेष रूपमा हेरिएको यस निर्वाचनमा मतदाताहरूले परिवर्तन चाहेका छन्, उनीहरूले परिवर्तनको लागि मतदान गरेका छन्।
जेनजी आन्दोलनपछि जुन तरिकाले युवाहरू सडकमा आएका थिए, सरकारको विरोध गरेका थिए, भ्रष्टाचार विरोध गरेका थिए, देशमा सुशासन कायम हुनुपर्ने, भ्रष्टाचारको अन्त्य हुनुपर्ने माग लिएर आएका थिए र त्यो आन्दोलनले नेपालको सत्ता परिवर्तन भयो र अन्तरिम सरकारले यो निर्वाचन गराए। यस निर्वाचनपछि जनता, नागरिक, मतदाताहरूले चाहिँ नेपालमा परिवर्तन हुनुपर्छ, देशको विकास हुनुपर्छ र जनताले चाहे अनुसार नेतृत्व आउनुपर्छ भनेर मतदान गरेका छन्। त्यही अनुसार का जनप्रतिनिधिहरूले, त्यही अनुसार अब आउने जनप्रतिनिधिहरूले बुझ्नुपर्ने पनि छ। अब आउने नेतृत्वले नेपालमा एक किसिमको अस्थिर सरकारलाई स्थिर सरकारका रूपमा परिवर्तन गर्नुपर्नेछ। नेपालमा एक किसिमको एउटै सरकार लामो समयसम्म टिक्न नसक्नु, महिनै महिनामा सरकार परिवर्तन हुनु, गठबन्धन बीच स्वार्थ नमिल्दा एक किसिमको सरकार लामो समयसम्म जान नसक्ने अवस्था थियो र त्यो समस्या अब आउने नेतृत्व, अब आउने सरकारले चाहिँ समाधान गर्नुपर्छ र स्थिर सरकार लामो समयसम्मको 5 वर्षसम्म टिक्ने सरकार आउनुपर्ने मतदाताहरूको भनाइ छ र त्यही भनाइअनुसार उनीहरूले मतदान समेत गरेका छन्। यदि अब आउने नेतृत्व, अब आउने सरकारले, अब आउने जनप्रतिनिधिहरूले पनि विगतकै चालचलन परम्पराहरू अपनाए जेनजी आन्दोलन जस्ता आन्दोलनहरू अब पनि नहोलान् भन्न सकिँदैन। अब आउने नेतृत्व, अब आउने सरकार चाहिँ यस विषयमा निकै सचेत हुनुपर्ने आवश्यक देखिन्छ र नागरिकहरूले पनि त्यही अनुसार परिवर्तन चाहेका छन् र नागरिकको जनचासो र जनभावना अनुसार अब आउने सरकार, नेतृत्व र यो निर्वाचनपछि निर्वाचित हुने नेतृत्वहरूले, जनप्रतिनिधिहरूले बुझ्नुपर्ने आवश्यक देखिन्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथमा सुर्जन बोहरा, काठमाडौँ।
फागुन 21 आम जनताका लागि विशेष रह्यो, किनभने बिहिबार देशभर प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भएको छ। यो निर्वाचनले देशको आगामी कार्यदिशा, नीति र प्राथमिकता निर्धारण गर्नेछ। 5 वर्षका लागि राज्य सत्ता सञ्चालन गर्ने प्रतिनिधि छान्ने निर्वाचनले भोलिको शासन शैली, विकासको गति र सामाजिक सद्भावको स्वरूप निर्धारण गर्नेछ। एक रिपोर्ट। नवयुवाको विद्रोहले तत्कालीन सरकार र प्रतिनिधि सभा विघटन भएको 6 महिनामा विशेष चुनाव भएको छ। यो चुनाव केवल मतपेटिकामा मत खसाल्ने औपचारिक प्रक्रिया मात्र नभई दशकौंदेखिको आक्रोश, निराशा र परिवर्तनको आकांक्षाको सामूहिक अभिव्यक्तिका रूपमा अर्थ्याइएको छ। बिहिबारको निर्वाचन 5 वर्षमा आउने नियमित आम चुनाव या दलहरूको हानथापले उब्जाएको मध्यावधि चुनाव नभई नवयुवाको विद्रोहले जन्माएको विशेष चुनाव हो। सडक, सामाजिक सञ्जाल र सार्वजनिक बहसमा देखिएको नवयुवाको असन्तोषले दलहरूलाई विस्थापित गरेपछिको विशेष परिस्थितिमा यो निर्वाचनको आवश्यकता महसुस भएको हो। रोजगारीको अभाव, भ्रष्टाचारको दैनिकी, सेवा प्रवाहको लाचारी र भविष्यप्रतिको अनिश्चितताले नवयुवालाई मौन दर्शकबाट सचेत निर्णायक बनाएपछि निर्वाचनको वातावरण बनेको कुरा यथार्थ हो। जेनजी विद्रोहलाई संस्थागत गर्न भएको यो चुनाव गणतन्त्रपछि दलहरूले आफूलाई परीक्षण गर्ने ऐतिहासिक अवसर समेत हुन पुगेको छ। यही विशेषताले फागुन 21 को चुनावलाई असाधारण र विशेष बनाएको छ। यो चुनावले आम नागरिकले काम देख्ने नेतृत्व चाहेका छन् कि पुरानै आश्वासनको पुनरावृत्ति भन्ने कुराको स्पष्ट निर्णय दिनेछ। यसका साथै यो चुनावमा दलहरू एक्ला एक्लै मैदानमा उत्रिएका छन्। त्यसकारण पनि यो चुनावले सबै दलहरूको वास्तविक हैसियत, जनआधार र विश्वासको स्तर मापन समेत गर्नेछ। यो निर्वाचन केवल प्रतिनिधि चयन गर्ने संवैधानिक प्रक्रिया मात्र नभई संघीय लोकतान्त्रिक गणतन्त्रको यात्रालाई अझ व्यापक, विश्वसनीय र सुदृढ बनाउने ऐतिहासिक अवसर समेत हो। नेपालको संसदीय इतिहासले विभिन्न उतार चढाव भोगेको छ। नेपालको संविधान 2072 जारी भएपछि संघीय लोकतान्त्रिक गणतन्त्रको अभ्यास सुदृढ गर्ने उद्देश्यले भएका निर्वाचनहरूले जनतामा नयाँ आशा जगाए। तर चुनावी बाचा र व्यवहार बीचको दूरी, राजनैतिक अस्थिरता, दलीय स्वार्थ र सत्ता केन्द्रित प्रवृत्तिले जनअपेक्षामा धक्का पुगेको विगतका अनुभव मतदातासँग छन्। मतदाताले उम्मेद्वारको व्यक्तित्व, विगतको कार्य सम्पादन, नैतिक आचरण र नीतिगत स्पष्टतालाई आधार बनाएर निर्वाचनमा सक्रिय सहभागिता देखाउनु अहिलेको आवश्यकता हो। निर्वाचन जनताका लागि उत्सव नै हो, सँगै गम्भीर जिम्मेवारी पनि। त्यसकारण विवेकपूर्ण निर्णय गर्दै समावेशी, स्थिर र समृद्ध नेपाल निर्माणको आधार तयार पार्न यो दिन महत्त्वपूर्ण छ। लोकतन्त्रमा जनताभन्दा ठूलो शक्ति अरू हुँदैन। मतपत्रमा गरिएको सानो चिन्हले शासनको स्वरूप बदल्छ। त्यसैले यो दिन प्रत्येक मतदाताले आफूलाई केवल दर्शक मात्र नभई परिवर्तनका सक्रिय भागीदारका रूपमा महसुस गर्नुपर्छ।
व्यक्तिगत स्वार्थभन्दा माथि उठेर राष्ट्रहितलाई केन्द्रमा राखी मतदान गर्दा मात्र प्रतिनिधि सभा साँचो अर्थमा जनप्रतिनिधिमूलक र उत्तरदायी बन्न सक्छ। मतदाताको विवेकपूर्ण मतदानले भोलिको नेपाल कस्तो हुनेछ भन्ने निर्धारण गर्नेछ। साथै यो निर्वाचनले देशको राजनैतिक इतिहासको जटिल परिस्थितिको निकास दिनेछ। देशले विगतका केही वर्षमा महत्त्वपूर्ण उपलब्धि हासिल गरेको कुरालाई समेत सजिलै नकार्न सकिँदैन। त्यसकारण यो निर्वाचनले निरङ्कुशता विरुद्धको सङ्घर्ष र बलिदान गरेको अघिल्ला पुस्ता र त्यसमा आफ्नो जीवन बलिदान गर्ने शहीदहरूको सपना, नवयुवाहरूको सुशासनको माग, पारदर्शिता र जवाबदेहिताप्रतिको अपेक्षा पूरा गर्नेछ, जसलाई यो निर्वाचनले थप संस्थागत गर्दै लोकतन्त्रलाई नयाँ ऊर्जा प्रदान गर्नेछ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। बिहिबार देशभर प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भएको छ। निर्वाचनमा अन्तरिम सरकार प्रमुख सुशीला कार्कीले मतदान गर्नुभएको छ। प्रधानमन्त्री कार्कीले टोखा नगरपालिका 4 स्थित आधारभूत स्वास्थ्य सेवा मतदान केन्द्रमा पुगेर मतदान गर्नुभएको हो। यसैबीच कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले मतदान गर्नुहुँदै मतगणनाको सन्दर्भमा खसेको मतको आधारमा गणना टोली बनाएर छिट्टै मत परिणाम सार्वजनिक गर्ने आयोगको योजना रहेको बताउनुभयो। उहाँले फागुन 25 भित्रमा प्रत्यक्ष र समानुपातिक तर्फका मत परिणाम सार्वजनिक गरिसक्ने अठोट रहेको पनि बताउनुभयो।
स्थानीय आवश्यकता अनुसार कति टोली बनाएर छिटोभन्दा छिटो मतगणना गर्ने भन्ने कुरो चाहिँ स्थानीय स्तरमा हामीले अधिकार प्रत्यायोजन गरेका छौँ र त्यहाँबाट माग भई आएपछि सहजीकरण गरेर हामीले छिटोभन्दा छिटो त्यो मतगणना सम्पन्न गर्ने प्रयोजनको लागि सहजीकरण गर्छौँ र हामी त्यो अनुसारको त्यहाँ निर्वाचन क्षेत्रमा आग्रह पनि गर्छौँ र त्यो आग्रहलाई उहाँले पूर्ण परिपालन गरेर छिटो मत परिणाम निकाल्नुहुन्छ भन्ने हामीलाई विश्वास छ। होइन, समानुपातिकको केही एक दुई दिन लाग्ला, तर मैले बढीमा 25 गतेसम्म सबै मत परिणाम घोषणा गरिसक्छौँ भनेर हामीले अठोट गरेका छौँ। त्यो हुन्छ, ढुक्क भएर बस्नुहोस्, तपाईँ यसमा पछि लागिरहनुहोस्, हामी परिणाम तपाईँलाई देखाएर छोड्छौँ। धन्यवाद।
भोलिदेखि नै परिणाम आउनु सुरु हुन्छ होइन?
आउँछ।
काठमाडौँको मैतीदेवी स्थित मतदान केन्द्रमा आफ्नो मताधिकार प्रयोग गरेपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेपाली काङ्ग्रेसका सभापति गगन थापाले मधेसको बसाइले आफ्नो दृष्टिकोण र सोच्ने तरिका नै बदलिएको बताउनुभयो। उहाँले विपक्षीहरूले उस्काउने कोसिस गरे पनि काङ्ग्रेसले संयमता अपनाएको र कुनै पनि अप्रिय घटना हुन नदिने स्पष्ट पार्नुभयो।
यो आफ्नो मतदान केन्द्रमा मतदान गर्दै गर्दा म प्रत्यक्ष रूपमा उम्मेदवार म आफै थिएँ। अहिले मैले आफ्नो मत आज साँझ मेरो लागि गणना हुँदैन, यो मेरो लागि नयाँ एउटा अनुभव भयो। तर मलाई के कुरामा खुसी लागेको छ भने जसरी मलाई यो ठाउँमा म एउटा युवा हुँदै गर्दाखेरि यहाँका मेरा अभिभावकहरूले, यहाँको मेरो साथीभाइहरूले बडो मायाका साथ मलाई एउटा काम गर्ने जिम्मेवारी दिनुभयो। आज मैले अलि माथिल्लो उमेरमा गइसके पछाडि मैले त्यो बेलाको मेरै उमेरको सचेत मान्छेलाई आज यहाँ मेरो मताधिकार प्रयोग गरेर हिजो मैले काम गर्ने जिम्मेवारी पाएको जस्तै जिम्मेवारीमा पुग्ने गरिकन एउटा त्यो अधिकार प्रयोग गर्न पाउँदै गर्दा।
भक्तपुरको सूर्यविनायक नगरपालिका 2 बालकोट स्थित महेन्द्र शान्ति माध्यमिक विद्यालयको मतदान केन्द्रबाट मतदान गरेपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले निर्वाचनपछि एमालेको बहुमतको सरकार बन्ने दावी गर्नुभयो। अध्यक्ष ओलीले एमाले स्पष्ट बहुमत ल्याउने र यदि कदाचित बहुमत नआए पनि सबैभन्दा ठूलो दल बन्ने जिकिर गर्नुभयो।
शान्तिपूर्ण ढङ्गले निर्वाचन भइरहेको सुन्नमा आएको छ सबैतिर, यो खुसीको कुरा हो र मैले विश्वास लिएको छु निर्वाचन अत्यन्तै शान्तिपूर्ण ढङ्गले सम्पन्न हुनेछ। कहीँ कतै केही नहोला। भइसकेका ठाउँमा जस्तो ओखलढुङ्गामा भएको भन्ने सुनेको छु अलिकति, त्यसलाई पनि शान्तिमा परिणत गरेर फेरि सुचारू हुनेछ निर्वाचन। पहिलो कुरा, यस निर्वाचनले देशमा शान्ति सुव्यवस्था कायम गर्नुपर्नेछ।
चितवनमा मतदान गरेपछि नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालले पनि निर्वाचन सफल भएकोमा खुसी व्यक्त गर्नुभयो। असहज परिस्थितिका बीच आयोजना गरिएको यस निर्वाचनलाई सफल पार्ने जिम्मेवारी सबै राजनीतिक दल, नागरिक समाज, सुरक्षा निकाय र निर्वाचन आयोगको भएको उहाँले बताउनुभयो।
नेपाली जनतालाई सक्रियताका साथ, उत्साहको साथ, उत्सवको रूपमा नै यो निर्वाचनमा सहभागी हुन म अपिल गर्न चाहन्छु र जति धेरै जनताको उपस्थितिमा निर्वाचन अगाडि बढ्छ, यो प्रक्रिया अगाडि बढ्छ, सहभागिता जति धेरै हुन्छ त्यति नै यसले दिने नतिजा पनि स्थायित्वको निम्ति महत्त्वपूर्ण हुन्छ। सुरुदेखि निर्वाचन सफलतापूर्वक सम्पन्न हुन पर्यो, स्वच्छ, निष्पक्ष र धाँधली रहित ढङ्गले निर्वाचन हुन पर्यो र त्यसको नतिजा अनुसार देश अगाडि बढ्न पर्यो भन्नेमा जोड हो।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले काठमाडौँको चुच्चेपाटी स्थित उपत्यका खानेपानी लिमिटेडको महाकाल मतदान केन्द्रबाट मतदान गर्नुभयो। मतदानपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले लोकतन्त्रको सुन्दरता नै निर्वाचन प्रणाली भएको भन्दै निर्वाचन परिणाम स्वीकार्नुको विकल्प नभएको बताउनुभयो। उहाँले जेनजी पुस्ताको माग सम्बोधन गर्न अग्रसर हुने पहिलो पार्टी रासोपा भएको दावी पनि गर्नुभयो।
उहाँहरू सबैलाई म यति भन्न चाहन्छु कि अब नागरिकको हातमा छ मुलुकलाई कस्तो बनाउने, कस्तो नेतृत्व छान्ने, कसलाई लिएर जाने भन्ने कुरा नागरिकको हातमा छ। राजनीतिक दलका रूपमा हामीले जे गर्नु पर्थ्यो त्यो हामीले गरिसकेका छौँ। अब नागरिकको विवेकले यो देशको भविष्य निर्धारण गर्दछ, कसैको हातमा छैन, एक एक नागरिकको आफ्नो हातमा छ। त्यसैले आफ्नै हातले आफ्नो भविष्य लेख्ने यो सुनौलो अवसर हो। इतिहासले यस्तो अवसर दिँदैन। त्यसकारणले म सबैलाई यो अपिल गर्न चाहन्छु, विवेकपूर्ण ढङ्गले मुलुक र आफ्ना सन्ततिको भविष्यलाई मध्यनजर राखेर निर्बाध रूपमा मतदान गर्नु।
बिहिबार देशभर पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली प्रत्यक्षतर्फ 165 निर्वाचन क्षेत्र र समानुपातीतर्फ 110 स्थानका लागि निर्वाचन भएको हो। प्रत्यक्षतर्फ 61वटा निर्वाचन चिन्हमा 65वटा राजनीतिक दलले प्रतिस्पर्धा गरेका छन्।
बिहिबार देशभर भएको प्रतिनिधि सभा निर्वाचन शान्तिपूर्ण र उत्साहपूर्ण वातावरणमा सम्पन्न भएको छ। बिहानैदेखि मतदान केन्द्रहरूमा मतदाताको उल्लेखनीय सहभागिता देखियो। युवा, वृद्ध, महिला तथा पहिलोपटक मतदान गर्ने मतदाताहरू पनि उत्साहका साथ मतदान केन्द्रमा पुगेका थिए। मतदान प्रक्रिया बिहान 7 बजेदेखि सुरु भई साँझसम्म जारी रह्यो। मतदानपछि प्रतिक्रिया दिँदै उम्मेद्वारहरूले मतदाताले विकास र सुशासनको अपेक्षाका साथ मतदान गरेको उल्लेख गर्दै परिणामले जनताको चाहना प्रतिबिम्बित गर्ने विश्वास व्यक्त गरेका छन्।
यति बेला हाम्रो समाजमा देखा परिरहेको पपुलिजम र एनार्किजम नेपालको राजनीतिक स्थायित्वको चुनौतीका रूपमा रहेको छ। यसपटकै निर्वाचनका माध्यमबाट सबै चिजको समाधान हुन्छ भन्ने कुराको सुनिश्चितता त छैन, तर त्यसले सही बाटो समात्दछ र भविष्यमा लोकतन्त्रले स्थायित्वको आधार प्राप्त गर्दछ। त्यसको जग चाहिँ यस निर्वाचनबाट प्राप्त हुने कुरामा म विश्वस्त छु।
लाग्नु हुँदैन, हामीले शान्तिपूर्ण ढङ्गले निर्वाचन सम्पन्न गर्ने हो। मतदाताको लोकतान्त्रिक अधिकारलाई निर्बाध उपभोग गर्ने परिस्थिति निर्माण गर्ने हो र मतदाताको फैसलाको आधारमा निर्वाचनका नतिजाहरू प्रकाशित हुन्छन् र त्यसअनुसार मुलुकलाई अगाडि बढाउने हो।
एकदम कन्फिडेन्स छ हैन, रुमेली जनताले एकदमै अत्यधिक मत दिएर आँखा चिन्हमा मतदान गरेर जिताउने पक्कापक्की छ।
गाउँ गाउँबाट मान्छेहरू, जनताहरू होइन, सामान्य नागरिकहरूको ओभरवेल्मिङ सपोर्ट देखिन्छ हाम्रो पक्षमा होइन। अब जित्ने हार्ने भन्ने कुरो त इलेक्सन हो, तर अब जनताको अपार माया, प्रगाढ स्नेहका कारणले गर्दाखेरि मलाई विश्वास के छ भने हामी 2/3देखि 70-75% सम्मको मतको टार्गेटमा छौँ।
प्रतिनिधि सभा मतदानमा सहभागी भएका मतदाताहरूले पनि विकास र परिवर्तनको आशा राखेर मतदान गरेको प्रतिक्रिया दिएका छन्। नयाँ नेतृत्वले जनताको अपेक्षा पूरा गर्नेमा मतदाताहरू आशावादी छन्।
जनताहरू धेरै उत्सुकताहरू देखेँ। उत्सुकता साथ लाइनमा बसेर प्रतिबद्धताका साथ आफ्नो भोट मतदान गरिराखेको मैले पाएँ। र हामीले के चाहन्छौँ भन्दाखेरि यो हाम्रो नेपाली यो क्षेत्र नम्बर 2 का जनताहरूले के चाहन्छन् भन्दाखेरि अबका दिनहरूमा आउने प्रतिनिधि, जनप्रतिनिधिले सुशासन कायम रहोस् भन्ने र सुशासन र भ्रष्टाचार विरुद्धको लागि के अरे काम गरून् भन्ने कुरा हामी जनता चाहन्छौँ।
जनप्रतिनिधिबाट मलाई यो देश संसार बनोस्, सबैलाई राम्रो होस्, अब त्यही चाहना छ मेरो। कसै भ्रष्टाचार नहोस्, भोट खेर नजाओस्, मलाई त्यही चाहना छ।
समग्रमा फागुन 21 को निर्वाचनमा मतदाताको उत्साहजनक सहभागिता देखिएको छ। अब सबैको ध्यान मतगणना र अन्तिम परिणामतर्फ केन्द्रित भएको छ।
विश्व बजारमा देखिने द्वन्द्व, आपूर्ति अवरोध र मूल्यवृद्धिले नेपाल जस्तो आयातमा निर्भर अर्थतन्त्रलाई पटक पटक झट्का दिने गरेको छ। त्यसैले अहिलेको चुनौतीलाई अवसरमा रूपान्तरण गर्दै आत्मनिर्भरता र आर्थिक विविधीकरणतर्फ अघि बढ्नु नै दीर्घकालीन समाधानको बाटो हुन सक्छ।
हाल पश्चिम एसियामा देखिएको तनावका कारण कच्चा तेलको मूल्य वृद्धि, उत्पादन कटौती र ढुवानी अवरोध जस्ता समस्याले नेपालमा पनि मूल्य वृद्धि र आपूर्ति व्यवस्थापनको चुनौती देखिएको छ। यसले एउटा महत्वपूर्ण सन्देश दिएको छ। नेपालले दीर्घकालीन रूपमा आफ्नो अर्थतन्त्रलाई बाह्य निर्भरता कम गर्दै आत्मनिर्भर र बलियो बनाउनै पर्छ। नेपाल कृषि उपजदेखि अधिकांश वस्तु पूर्ण रूपमा आयातमा निर्भर छ। खाद्यान्न, पेट्रोलियम पदार्थ, औद्योगिक कच्चा पदार्थदेखि प्रविधिसम्म धेरै वस्तु विदेशबाट आयात गर्नुपर्छ। यस्तो अवस्थामा अन्तर्राष्ट्रिय संकट देखिँदा त्यसको असर नेपाली बजारमा तुरुन्तै असर पर्छ। त्यसैले पहिलो आवश्यक कदम भनेको आन्तरिक उत्पादन वृद्धि हो। कृषि, उद्योग र ऊर्जा क्षेत्रमा उत्पादन बढाएर आयात प्रतिस्थापन गर्न सकिएमा बाह्य झट्काको प्रभाव कम गर्न सकिन्छ र यस्तो कुरामा आत्मनिर्भर बनाउने नीति आवश्यक देखिन्छ। नेपालले सीमित बजारमा मात्र निर्भर रहने अवस्थाबाट बाहिर निस्कनुपर्छ।
हामी एकदम चाहिँ रिजिलेन्ट अवस्थामा छौँ। हाम्रो बाह्य क्षेत्र चाहिँ सुदृढ अवस्थामा हाम्रो रिपोर्टहरूमा हामीले किन भनिरहेको छौँ भने हामीले मिनिमम 7 महिनाको आयात कभर गर्ने चाहिँ फरेन एक्सचेन्ज रिजर्भ भनिरहेको बेलामा हाम्रो टार्गेट त्यति छ, तर 18 महिनाको वस्तु तथा सेवाको आयात धान्ने हामीसँग फरेन एक्सचेन्ज रिजर्भ छ। त्यसले गर्दाखेरि चाहिँ 2-4 महिना को अवरुद्ध भएर पनि यो चाहिँ सेटल भयो भनेदेखि हाम्रो बाह्य क्षेत्र स्थायित्वमा खासै असर पर्दैन। म्याक्रो फन्डामेन्टल हाम्रो चाहिँ साउन्ड नै छौँ, तर माइक्रो लेभलमा चाहिँ विप्रेषण, रोजगारीमा जाने मान्छेहरू फर्किनुपर्ने अवस्था हुने भयो। यो सेटल भएन भनेदेखि रोजगारीका अवसर अलिकति गुम्ने, बाह्य रोजगारी अथवा विप्रेषण आय कम भएपछि त्यो घर परिवारलाई पर्ने प्रभावका कुराहरू, पर्यटनमा पर्ने असरहरू, यस्ता खालका असरहरू चाहिँ तत्काल देखिन सक्ने सम्भावना रहन सक्छ।
त्यसैगरी वित्तीय अनुशासन र सुशासन पनि अर्थतन्त्र बलियो बनाउने आधार भएकाले सरकारी खर्च पारदर्शी र प्रभावकारी बनाउनुपर्छ। विकास बजेटको सही उपयोग, भ्रष्टाचार नियन्त्रण र नीतिगत स्थिरता कायम गर्न सके लगानीको वातावरण सुधार हुन्छ। तर वृहत स्तरमा ठिकै भए पनि सूक्ष्म स्तरमा असर पर्यो भने, जस्तै वैदेशिक रोजगारीमा प्रभाव परे नेपालको अर्थतन्त्रमा नकारात्मक असर पर्ने अवस्था छ।
प्राइसको कुरा गर्दा अहिले मध्यपूर्वको तनावले गर्दाखेरि पेट्रोलियम पदार्थको मूल्य बढ्ने र पेट्रोलियम पदार्थको कारणले गर्दाखेरि कस्ट अफ प्रडक्सन पनि बढ्ने र ओभरअल चाहिँ मूल्य केही बढ्यो भने पनि अहिलेको चाहिँ 6 महिनाको तथ्याङ्क चाहिँ इन्फ्लेसन चाहिँ 6 महिनाको औसत 1.7 को हाराहारीमा रहेको र हामीले मौद्रिक नीतिले चाहिँ 5% को हाराहारीमा यो वर्ष इन्फ्लेसन हुन्छ भनेकोमा निकै कम हुनेवाला थियो यो वर्ष। त्यसले गर्दाखेरि अलिकति त्यसले प्राइसमा प्रेसर पर्यो भने पनि ठुलो हाम्रो टार्गेटभन्दा बाहिर जाने अवस्था छैन। त्यसैले इन्फ्लेसन पनि हामी म्यानेजेबल छौँ, फरेन एक्सचेन्ज रिजर्भ हाम्रो राम्रो छ।
त्यसैगरी वाणिज्यविद रविशंकर सैजुले भने विभिन्न देशहरूसँग, विशेष गरी नेपालको नजिक रहेको भारत र चीन जस्तो राष्ट्रसँग व्यापारिक सम्बन्ध विस्तार गरेर निर्यातका नयाँ अवसर खोज्न सके अर्थतन्त्रलाई सन्तुलित बनाउन सकिने तर्क गर्छन्।
उनीहरूको जुन ऊ छ त्यसमा चाहिँ हामी लिङ्क हुन सकेनौँ भने अहिलेको अवस्थामा हामी अब पहिलाकै उतै गरेको नगरेर यही दुईवटा कन्ट्रीको चाहिँ भ्यालु चेनमा लिङ्क गर्न सके मात्रै पनि पुग्छ भन्छु हामी, टाढा नजाउँ, लङ रनमा त्यसरी सोच्नु पऱ्यो भन्छु म। किनभने संसारको सबभन्दा ठुलो म्यानुफ्याक्चरिङ हब त यिनीहरू हुँदैछ नि त, होइन? त्यो गऱ्यो भने हामीलाई सजिलो हुन्छ।
बाह्य द्वन्द्व र विश्व बजारको उतार चढावले नेपाललाई बारम्बार आर्थिक चुनौती दिने गरेको छ। यस्तो अवस्थामा दीर्घकालीन समाधान भनेको आन्तरिक उत्पादन बढाउने, ऊर्जा र उद्योगमा आत्मनिर्भर बन्ने, व्यापार विविधीकरण गर्ने र आर्थिक संरचना सुदृढ बनाउने नीति अवलम्बन गर्नु हो। यही दिशामा अघि बढ्न सके मात्र नेपालको अर्थतन्त्रलाई बलियो र स्थिर बनाउँदै बाह्य संकटको प्रभावलाई कम गर्न सकिन्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथ कविना बलामी।
माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। चालु आर्थिक वर्षको पछिल्लो 7 महिनामा चाँदीको आयातमा कीर्तिमानी वृद्धि भएको छ। सुनको मूल्य प्रति तोला 3 लाख रुपैयाँ माथि पुगेका बेला पनि चाँदीमा लगानी गर्ने क्रम तीव्र भएपछि आयातमा कीर्तिमानी वृद्धि भएको हो। यसले नेपाली बजारमा चाँदीप्रति लगानीकर्ताको आकर्षण बढेको सङ्केत गरेको छ। एक रिपोर्ट।
चाँदीको आयात मूल्य तथा परिमाणका हिसाबले विगतका सबै रेकर्ड तोडिएको छ। माघ मसान्तसम्ममा कुल 24 अर्ब 91 लाख 89 हजारको 8 करोड 24 लाख 7 हजार 689 ग्राम चाँदी आयात भएको छ। यसबाट 2 अर्ब 40 करोड 9 लाख 43 हजार राजस्व संकलन भएको छ। यसमध्ये 15 अर्ब 20 करोड 63 लाख 71 हजारको 4 करोड 92 लाख 30 हजार 834 ग्राम प्लेटिनमले जलप लगाएको, 33 करोड 88 लाख 28 हजारको 15 लाख 40 हजार 335 चाँदी र 8 अर्ब 46 करोड 39 लाख 90 हजारको 3 करोड 16 लाख 36 हजार 520 ग्राम धुलो चाँदी आयात भएको भन्सार विभागको तथ्याङ्क छ। अघिल्लो आर्थिक वर्षको यही अवधिमा 4 अर्ब 49 लाख 77 हजारको 2 करोड 91 लाख 59 हजार 595 ग्राम चाँदी आयात हुँदा 46 करोड 24 लाख 86 हजार मात्रै राजस्व संकलन भएको तथ्याङ्कले देखाएको छ। यसमध्ये 2 अर्ब 75 करोड 35 लाख 32 हजारको 2 करोड 48 हजार 82 ग्राम चाँदीको धुलो आयात भएको हो। यस्तै 1 अर्ब 25 करोड 10 लाख 15 हजारको 91 लाख 10 हजार ग्राम प्लेटिनमले जलप लगाएको र 4 लाख 31 हजारको 1513 ग्राम चाँदी आयात भएको विभागको तथ्याङ्क छ। उता सुनको मूल्य उच्च वृद्धि हुँदा पनि आयात भने घट्न सकेको छैन। चालु आर्थिक वर्षको माघ मसान्तसम्ममा 22 अर्ब 34 करोड 14 लाख 78 हजारको 12 लाख 20 हजार 632 ग्राम सुन आयात हुँदा 2 अर्ब 23 करोड 54 लाख 21 हजार राजस्व संकलन भएको छ। अघिल्लो वर्षको यही अवधिमा 12 अर्ब 33 करोड 72 लाख 16 हजारको 10 लाख 52 हजार 712 ग्राम सुन आयात भएर 1 अर्ब 49 करोड 29 लाख 2 हजार राजस्व संकलन भएको छ। यस वर्ष सुनको मूल्यले रेकर्ड राखे पनि अघिल्लो वर्षको तुलनामा सुन आयातको कुल मूल्य करिब 10 अर्बले बढेको छ। परिमाण पनि करिब 1,67,920 ग्रामले वृद्धि भएको छ। चाँदीको मूल्यमा भइरहेको तीव्र वृद्धि र थप बढ्ने हल्लाले यसलाई लगानीको एक आकर्षक साधनको रूपमा स्थापित गरेको छ। व्यवसायीका अनुसार अहिले चाँदीको प्रयोग भाँडाकुँडा भन्दा पनि लगानीका लागि ठेक्काको कारोबारका रूपमा बढी भइरहेको छ। यसले माग र आयात बढ्दै गएको देखिन्छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।
यो निर्वाचन सुशासन र भ्रष्टाचार नियन्त्रणको अपेक्षा सहितको हो। देशमा भ्रष्टाचार व्यक्तिगत फाइदा मात्र नभई एउटा प्रणालीगत बाध्यता भइसकेको तथ्य उजागर भइसकेको छ। यसको प्रमुख जड महँगो निर्वाचन भएको पनि स्पष्ट हुन्छ। यस्तो अवस्थामा सुशासन र भ्रष्टाचार नियन्त्रणको अपेक्षा कतिको पुरा होला, समयले नै देखाउनेछ।
एउटा उम्मेद्वारले 3-4 करोड खर्च गरेर सांसद बन्छ अनि उसको पहिलो प्राथमिकता खर्च उठाउनु नै हुन्छ। चुनावमा गरेको लगानी उठाएर अर्को निर्वाचनका लागि समेत बचत गर्नु सांसदको बाध्यता नै हुने परिपाटीले जरो नै गाडिसकेको छ। अनि सुरु हुन्छ भ्रष्टाचारको चक्र। यसले पहिले नीतिगत तहमा प्रभाव पार्छ र त्यसपछि कार्यान्वयनमा लग्छ। यसबाट ठेक्कापट्टामा कमिसन, सरुवा बढुवामा लेनदेन र कानून निर्माणमै स्वार्थ समूहको हस्तक्षेप हावी हुन्छ। मूल कारण चुनावमा गरिएको अवैधानिक लगानी नै हो।
त्यसैले निर्वाचनमा दल र उम्मेद्वारले गर्ने असीमित खर्च नघटाई भ्रष्टाचारको जरो फाल्न सकिँदैन। प्रचार प्रसारमा शक्ति प्रदर्शन गर्न, सम्पर्क कार्यालय खोल्न गाडी भाडा, सामाजिक सञ्जाल, सभा भोज लगायतमा खर्च गरेर सजिलै करोड नाग्छ। भोट किन्ने त्यसको दोब्बर खर्च लाग्छ। यति महँगो चुनावले वास्तवमै देशलाई विकास दिन सक्छ? सुशासन र भ्रष्टाचार नियन्त्रण पहिलो मुद्दा बन्न सक्छ? अहम प्रश्न हुन् यी। निर्वाचन आयोगले निर्वाचन क्षेत्र अनुसार एक उम्मेद्वारका लागि तोकेको 25 लाखदेखि 33 लाखसम्म खर्च गर्न सक्ने सीमामै रहेर निर्वाचन लड्न असम्भव छ। निर्वाचनको खर्च प्रचार प्रसारमा मात्र होइन, टिकट वितरणदेखि नै सुरु हुन्छ। कैयौं उम्मेद्वार वा उम्मेद्वारका प्रत्याशीहरूले नेपालका दलभित्र टिकट पाउन शक्ति केन्द्रहरूलाई प्रसाद चढाउनु पर्ने र पार्टी कोषमा ठूलो रकम जम्मा गर्नुपर्ने तथ्य त्यत्तिकै सार्वजनिक हुने गरेका होइनन्। एजेन्डा वा क्षमताले होइन, माटो र कामले उम्मेद्वारको टिकट वितरण हुन्छ। यसरी निर्वाचन साह्रै खर्चिलो बनेको छ। वाद, सिद्धान्त र विचारको प्रतिस्पर्धा भन्दा पनि पैसाको खेल हुने गरेको छ। यसैले त नेपालमा राजनीतिलाई मुनाफा हुने व्यवसाय भन्न थालिएको छ। तर यसपालि निर्वाचनमा लगानी र प्रतिफलको संस्कारमा थोरै भए पनि केही सुधार भएको पाइएको छ। विगतमा ठूला दलका अध्यक्षहरू र शीर्ष नेताहरू देशैभरि हेलिकप्टरबाट गएर चुनावी सम्बोधन गरेको पाइएन। शीर्ष नेताहरू आफ्नै निर्वाचन क्षेत्रमा सीमित छन्। एउटा शीर्षस्थ नेता प्रदेश वा जिल्लामा पुग्दा हुने तामझाम, व्यवस्थापन खर्चदेखि भीड देखाउन गाउँ गाउँबाट हजारौं कार्यकर्ता ल्याउँदा लाग्ने लाखौंको खर्च यसपटक तुलनात्मक रूपमा कम भएको छ। यस्ता पक्षले खर्च घटे पनि दीर्घकालीन होला भन्न सकिन्न। यसका लागि प्रणालीमै सुधार हुनुपर्छ। अहिलेको मिश्रित निर्वाचन प्रणालीका कारण एक दलको बहुमत आउन कठिन हुने र निर्वाचन निकै खर्चिलो हुने धेरैको ठम्याइ छ। एक एक मतका लागि उम्मेद्वारले गर्ने व्यक्तिगत खर्च नै भ्रष्टाचारको मुख्य कारक भएको प्रश्न भइसकेको छ। उम्मेद्वारले होइन, दलले आफ्नो विचार र एजेन्डामा चुनाव लड्ने प्रणालीले कम खर्चिलो हुन सक्छ। यो निर्वाचनलाई सुशासनको सुरुवात बनाउन सके मात्र भ्रष्टाचार नियन्त्रणमा सहयोग पुग्नेछ। माउन्टेन टेलिभिजनका लागि राजनैतिक ब्युरो।
हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
गाउँ सहरमा वेब सर्फर, हरेक सहरमा वेब सर्फर, फास्टका लागि वेब सर्फर, स्पिडका लागि वेब सर्फर, सस्तो छ यो वेब सर्फर, भरपर्दो छ यो वेब सर्फर।
फाइबर इन्टरनेट र IPTV भनेकै
Web surfer, web surfer, web surfer,
Visit www.websurfer.com.np.
web surfer.
Shivam cement, क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
ग्लोबल IME bank, सबैका लागि ब्याङ्क।
वित्तीय सामान्यकरण अनुदान कटौती नगर्न सरकारलाई राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले ध्यानाकर्षण गराएको छ। सरकारले तेस्रो त्रैमासिक किस्ता बापत हुने 25% मध्ये 20.4% मात्रै वित्तीय सामान्यीकरण अनुदान दिन भनेपछि आयोगले गरेको सिफारिस अनुरूप नै हुनुपर्ने भन्दै ध्यानाकर्षण गराएको हो। प्रदेश र पालिकाहरूलाई दिन सिफारिस गरिएको वित्तीय सामान्यीकरण अनुदान कटौती गर्न नमिल्ने भन्दै राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको तर्क छ। यसअघि महालेखा नियन्त्रक कार्यालयले पनि 27 माघमा निर्णय गर्दै तेस्रो त्रैमासिक किस्ता बापत हुने 25% मध्ये 20.43% दिन प्रदेश र पालिकामा वित्तीय सामान्यीकरण अनुदान हस्तान्तरण गर्न भन्दै कोष तथा लेखा नियन्त्रक कार्यालयहरूलाई पत्र पठाइसकेको छ। अर्थ मन्त्रालय वित्तीय संघीयता समन्वय महाशाखाको पत्रका आधारमा महालेखाले परिपत्र गरेको हो। नेपालको संविधानको धारा 60 को उपधारा 3 बमोजिम प्रदेश र स्थानीय तहले प्राप्त गर्ने वित्तीय हस्तान्तरणको परिमाण सिफारिस गर्ने व्यवस्था राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त व्यवस्थापन आयोगमा निहित छ। संविधानकै धारा 251 को उपधारा 1 को खण्ड खमा संघीय सञ्चित कोषबाट प्रदेश र पालिकाहरूलाई प्रदान गरिने वित्तीय सामान्यीकरण अनुदान सिफारिस गर्ने अधिकार वित्त आयोगलाई दिइएको छ। यही संवैधानिक व्यवस्थामा निहित अधिकारमा रही आयोगले सिफारिस अनिवार्य कार्यान्वयन गर्नुपर्ने भनेको हो।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। मध्यपूर्वको आकाश, समुद्र र जमिन युद्धमा होमिएपछि यसले मध्यपूर्वका दुई महाशक्ति इजरायल र इरानको सैन्य क्षमताको परीक्षण मात्र नभई विश्वभरि नै युद्धको बादल मडारिएको छ। इजरायललाई विश्वकै महाशक्ति अमेरिकाको प्रत्यक्ष साथ छ।
मध्यपूर्वका दुई महाशक्ति इजरायल र इरान युद्धमा होमिएका
इरानलाई विश्वका अर्का महाशक्ति चीन र रुसको समर्थन छ।
छन्। इजरायल अत्याधुनिक प्रविधि, पश्चिमा समर्थन र गुणस्तरीय हतियारहरूले सुसज्जित छ। अर्कोतिर इरान स्वदेशी उत्पादन, युद्ध रणनीति तथा विशाल क्षेप्यास्त्र भण्डारले घातक शक्तिको रूपमा स्थापित छ। यो द्वन्द्व दुई देशबीच मात्र सीमित छैन। विश्व ऊर्जा सुरक्षा, भू राजनैतिक सन्तुलन र आणविक अप्रसारको मुद्दासँग जोडिएको छ। ग्लोबल फायर पावर इन्डेक्स 2026 अनुसार सैन्य संरचनाका आधारमा इजरायल 15औं र इरानको 16औं स्थानमा छ। इजरायलको प्रविधि श्रेष्ठता र इरानको संख्यात्मक बलले एक स्थान तलमाथि भएको हो। इजरायली डिफेन्स फोर्स IDF विश्वकै सबैभन्दा आधुनिक सेनामध्ये पर्छ। यसको मुख्य शक्ति वायुसेना, जासुसी संयन्त्र मोसाद र उन्नत प्रविधिको जगमा छ। इजरायलसँग अमेरिकी सहयोगमा विकसित F-35 अदिर स्टील्थ लडाकु विमानहरू समेत छन्। यसबाहेक F-15I र F-16I को विशाल फ्लिटले लामो दूरीसम्म प्रहार गर्ने क्षमता छ। सन् 2026 सम्म इजरायलसँग 612 लडाकु विमानहरू छन्। यीमध्ये अधिकांश अत्याधुनिक प्रविधिका हुन्। हवाई रक्षा प्रणालीमा इजरायलको आइरन डोम, डेभिडस स्लिङ र एरो मेरुदण्ड हुन्। यी प्रणालीहरूले छोटो दूरीका रकेटदेखि ब्यालिस्टिक मिसाइलसम्मलाई रोक्न सक्छन्। इजरायलले आर्टिफिसियल इन्टेलिजेन्स र ड्रोन प्रविधिमा विश्वको नेतृत्व गरिरहेको छ। भूमिगत युद्धमा पनि इजरायल बलियो छ। इजरायलको रक्षा बजेट 2026मा 34.6 बिलियन डलर छ। अमेरिकाले वार्षिक 3.8 बिलियन डलर सैन्य सहायता गर्ने इजरायलको रिजर्भ सहित सैन्य जनशक्ति 6,35,000 छ। इरानको सेना र इस्लामिक रेभोल्युसनरी गार्ड कर्प्सको रणनीति असिमेट्रिक छ, जसमा सस्तो तर घातक हतियारको प्रयोग हुन्छ। असिमेट्रिक युद्ध भनेको कमजोर पक्षले बलियो र प्रविधिमा श्रेष्ठ शत्रुको सामना गर्न पारम्परिक सेना, ठूला हतियार वा खुला युद्धको सट्टा अप्रत्याशित, सस्तो र मनोवैज्ञानिक दबाव दिने तरिकाहरू प्रयोग गर्ने रणनीति हो। इतिहासमा यसका सफल उदाहरणहरू धेरै छन्। इरानसँग मध्यपूर्वमा सबैभन्दा ठूलो ब्यालिस्टिक मिसाइल भण्डार समेत छ, जसमा विभिन्न हाइपरसोनिक मिसाइलहरू छन्। 2000 किलोमिटर टाढा इजरायललाई निशाना बनाउन सक्छन्। 2026मा इरानसँग इजरायलको तुलनामा धेरै 1550 मोबाइल रकेट लन्चरहरू छन्। ड्रोन प्रविधिमा सस्ता तर प्रभावकारी छन्। इरानको सैन्य जनशक्ति इस्लामिक रेभोल्युसनरी गार्ड सहित 10 लाख छ, जसमा 6,10,000 सक्रिय सैनिक र 2,20,000 अर्धसैनिक छन्। इरानको रक्षा बजेट 9.9 बिलियन डलर छ, तर यसले स्वदेशी उत्पादनमा जोड दिएर लागत घटाएको छ। इरानसँग लेबनानको हिजबुल्लाह, यमनको हुथी र इराकका विद्रोही समूहहरू छन्। दुवै पक्षको आणविक हतियार भने रहस्यमय नै छ। इरान न्युक्लियर प्रोलिफरेसन ट्रिटीको हस्ताक्षरकर्ता पनि हो र आफ्नो आणविक कार्यक्रम ऊर्जाका लागि भएको दावी गर्छ। इरानले रुससँग 25 बिलियन डलरको आणविक भट्टीको सम्झौता समेत गरेको छ। इजरायलले आणविक अप्रसार सन्धिमा हस्ताक्षर गरेको छैन। माउन्टेन टेलिभिजनका लागि अन्तर्राष्ट्रिय ब्युरो। अब पालो खेल समाचारको। आईसीसी T20 विश्वकप क्रिकेटमा उपाधि भिडन्त घरेलु टोली भारत र न्युजिल्यान्ड बीच हुने भएको छ। रोमाञ्चक र प्रतिस्पर्धात्मक दोस्रो सेमिफाइनलमा घरेलु टोली साबिक विजेता भारतले इङ्ल्यान्डलाई 7 रनले हराउँदै आइतबार अहमदाबादमा न्युजिल्यान्डसँगको भेट पक्का गरेको हो। दोस्रो सेमिफाइनलमा कुल 479 रन बन्यो। भारतले दिएको 254 रनको लक्ष्य पछ्याएको इङ्ल्यान्डले 7 विकेटको क्षतिमा 246 रन जोड्यो। इङ्ल्यान्डका ज्याकब बेथेलले शतक हाने पनि जितका लागि पर्याप्त हुन सकेन। अन्तिम ओभरमा रनआउट भएका उनले 105 रन बनाउने क्रममा 48 बलमा 8 चौका र 7 छक्का हाने। लगातार विकेट जाँदा बेथेलको शतक निरर्थक भयो। अन्तिम ओभरमा 30 रन चाहिँदा इङ्ल्यान्डले 22 रन जोडेको थियो। भारतका लागि अर्शदीप सिंह, जसप्रीत बुमराह, वरुण चक्रवर्ती, अक्षर पटेल, हार्दिक पाण्डे र शिवम दुबेले एक एक विकेट लिएका थिए। मुम्बईको वानखेडे रङ्गशालामा टस जितेको इङ्ल्यान्डले फिल्डिङ रोजेपछि पहिले ब्याटिङ गरेको भारतले 7 विकेटको क्षतिमा 253 रनको विशाल योगफल खडा गरेको थियो। भारतका लागि ओपनिङ ब्याटर सन्जु सामसनले 42 बलमा 8 चौका र 7 छक्कासँगै 89 रनको महत्त्वपूर्ण इनिङ्स खेले। अभिषेक शर्मा 9 रनमा आउट हुँदा ईशान किशनले 18 बलमा 4 चौका र 2 छक्काको मद्दतमा 39 रन बनाए। शिवम दुबेले 1 चौका र 4 छक्कासँगै 25 बलमा 43, हार्दिक पाण्डेले 12 बलमा 3 चौका र 2 छक्कासँगै 27 रन र तिलक वर्माले 7 बलमा 3 छक्का प्रहार गर्दै 21 रन बनाए। इङ्ल्यान्डका will Jacks र आदिल राशिदले 2-2 विकेट लिए।
खेल समाचारसँग हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदै मुख्य समाचार पुनः एकपटक। प्रदेशसभा चुनाव अन्तर्गत केही क्षेत्रका मतगणना सुरु। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा 18 क्षेत्रमा अगाडि, काङ्ग्रेस एमाले लिए 3-3 स्थानमा अग्रता सुरुवात।
निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न, करिब 60% मत खसेको निर्वाचन आयोगको प्रारम्भिक अनुमान। विकट 15वटा दुर्गम जिल्लाबाट हेलिकप्टर मार्फत मतपेटिका ढुवानी।
आयातमा निर्भर नेपालको अर्थतन्त्रलाई फेरि अर्को झट्का। आत्मनिर्भरता र आर्थिक विविधीकरणतर्फ अघि बढ्नु नै दीर्घकालीन समाधान हुने पश्चिम एसियाको द्वन्द्वको सन्देश।
चालु आर्थिक वर्षको पछिल्लो 7 महिनामा चाँदीको आयातमा कीर्तिमानी वृद्धि। माघ मसान्तसम्ममा 24 अर्ब 91 लाख 89 हजारको आयात, 2 अर्ब 40 करोड राजस्व सङ्कलन।
वित्तीय समानीकरण अनुदान कटौती नगर्न सरकारले राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको ध्यानाकर्षण। 25 मध्ये 20.4% मात्रै निर्णय फिर्ता लिन आग्रह।
मध्यपूर्वका दुई महाशक्ति इजरायल र इरानको युद्धको छिटा विश्वभरि नै विश्व ऊर्जा सुरक्षा, भूराजनैतिक सन्तुलन र आणविक अप्रसार सन्धि लगायतका मुद्दा सङ्कटमा।
र भारत आइसिसी T20 विश्वकप क्रिकेटको फाइनलमा कुल 479 रन बनेको रोमाञ्चक सेमिफाइनलमा इङ्ल्यान्ड 6 रनले पराजित, उपाधिका लागि न्युजिल्यान्डसँग भिड्ने।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला।
नमस्कार।
नमस्कार।